हरेक काममा चाहिँ अगाडि बढ्ने एउटा पोजिटिभ एसपी साहबमा म हेर्छु, किनकि उहाँसँग मैले 70 सालमा पहिला पनि भेटिसकेको थिएँ र उहाँमा एउटा मैले के देख्छु भने इमान्दारिता, एउटा पुलिसमा इमान्दारिता हुनु भनेको उहाँमा देख्छु, प्रायः जस्तो मैले देख्दैन अरूमा। र एउटा जनगुनासो भन्दाखेरि अब हाम्रो यो वडा नम्बर 2 चौकीमा अघि हाम्रा धेरैजनाले भनिसक्नुभयो, हाम्रो यो अलिकति कति भने 7जना मात्रै पुलिसहरू भएको कारणले गर्दा यत्रो बोर्डर छ, 10, 11, 1, 2, 3 त्यहाँसम्म अपुग हुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ अलिकति बढाउनुपर्छ जस्तो मलाई चाहिँ लागिरहेको छ होइन। र यो गाँजा धतुरको सम्बन्धित कुराहरू पनि आयो होइन। म अलिकति यो प्रश्न गर्न चाहन्छु है, म एउटा जनप्रतिनिधिको नाताले पनि हामी लगायत हाम्रा सैसा बडो सैसा लगायत केही स्थानीय व्यक्तिहरू पनि लागेर यो गाउँमा गाँजा स्मेल भएका खाएका सेवनहरूलाई हामी सबै मिलेर अहिलेसम्म लगभग 6-7 जना यस्ता व्यक्तिहरूलाई चाहिँ पक्रेर चाहिँ हामीले जिल्ला पठाइसकेका छौँ। हामीले पुलिसलाई नेगेटिभ मात्रै नसोचेर कुनै चिजहरूमा पोजिटिभ पनि सोच्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यो जिएनसीको आन्दोलनको कुराहरू पनि म भन्न चाहेँ। यत्रो क्षति भयो होइन, देशमा चाहिँ भैरहवामा पनि यो जेएनसीको नाममा लुटतन्त्र सुरु भएको छ होइन। हामी अब यो दीपावली पछि पनि यो चिजहरू नहोला भन्न सक्दैन र त्यसको रियाक्सनले गर्दा तपाईँको गाउँघरमा चाहिँ चोरीहरू बढ्न चाहिँ सुरु भइरहेको छ र सबैले कसैले यो जेएनसीको नाममा तपाईँको चाहिँ चोर्दै हिँडिरहेको अवस्था पनि छ। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले? र अर्को कुरा म के भन्न चाहन्छु भने सर, अब यो बोर्डर खुल्ला नाका सिमानाको कारणले गर्दा यहाँ धेरै लागु औषधहरू चाहिँ भित्रिएको छ होइन। त्यसले गर्दा मैले उहाँ एसपी साहबलाई पहिला पनि एकचोटि भेटेर मैले यो कुरा गरिसकेको छु। 12 वर्षको बच्चाहरूदेखि लिएर जसको हातमा आज कलम र कपी हुनु बेलामा उनीहरू चाहिँ गाँजा धतुर र लागु औषधमा परेको अवस्था छ सर। र यसलाई चाहिँ मलाई लाग्छ अब कुनै एसपी साहबले पनि यो काम गर्न सक्दैन, केवल तपाईँले गर्न सक्नुहुन्छ भन्ने जस्तो मलाई चाहिँ मनबाट चाहिँ महसुस भएको छ। किनकि तपाईँमा इमान्दारिता छ र तपाईँमा चाहिँ त्यो गर्ने साहस छ, कुनै एसपी साहबमा पनि त्यो साहस छैन मलाई लाग्छ। त्यसकारण मलाई के लाग्छ भने हाम्रा यो अब आउने यो जुन यो चोरी सन्दर्भमा हाम्रो जस्तो सबभन्दा ठुलो भनेको आमा हो होइन, आमाले नै छोराछोरीहरूलाई हेर्छ भने जस्तै सबभन्दा ठुलो हाम्रो आमा 1 नम्बर 2 नम्बर 3 नम्बरको आमाहरूसँग हामीले यो कुरालाई चाहिँ डिस्कसन गरौँ र त्यही आधारमा हामी सबै मिलेर वडा जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू लगायत सबैले चाहिँ मिलेर अगाडि बढाउँ भन्ने जस्तो मलाई धारणाहरू मेरो मनभित्र छ। र हामी एक्लैले के गर्न सकिँदैन, जनताभन्दा ठुलो कोही पनि छैन। त्यसकारण सरलाई मेरो एउटा चाहिँ रिक्वेस्ट मात्रै हो सर, तपाईँ जबसम्म हुनुहुन्छ मलाई लाग्छ चोर र डाकाहरू भाग्छ, नै त तपाईँ नभए पनि हुन्न। त्यसकारण मलाई लाग्छ तपाईँले नै गर्न सक्नुहुन्छ सर। त्यसकारण मेरो दुई हात जोडेर म तपाईँलाई निवेदन गर्न चाहन्छु कि यो बोर्डरबाट यस्ता लागु औषध र गुन्डागिरी व्यक्तित्वहरूलाई हजुरले समातेर चाहिँ कटघरीमा राखिदिनु हुन।